मकै खतम बनायो। हाँडीगाउँ चिन्टार चाहिँ अब छैन, केही छैन, मकै केही पनि छैन, सबै असिना र हावाले भ्यायो, हावाले खाइदियो। अब क्षतिपूर्ति सरकारले क्षतिपूर्ति दिए अब खाने हो के अरे, नत्र भने छैन केही पनि। यस्तो बनाइदियो क्षतिपूर्ति यस्तो छ कि अब खेती गरेर यस्तो हुन्छ।
बाली बिमा गर्नुभएको कि भएको छैन?
बाली बिमा गरिएको छैन, अब यस्तो भएको थिएन के अरे अहिलेसम्म बाली बिमा गरे भएदेखि त।
असिना पहिला पहिला आउँथेन बुवा?
हजुर,
पहिला पहिलाको वर्षहरूमा असिना आउँथेन?
असिना त पराएर एक वर्ष कति कति सालमा आयो, त्यहाँदेखि असिना आएको थिएन।
हजुर।
60 सालमा आयो यस्तो बनाएर असिना, त्यहाँदेखि त्यस्तो असिना आएको थिएन।
यो बाली बिमाको बारेमा हजुरलाई जानकारी छ कि छैन नि?
हजुर,
बाली बिमाको बारेमा जानकारी हजुरलाई?
खोइ बाली बिमाको लागि जानकारी त्यति छैन अहिलेसम्म, अब कसैले गरिएको नि थिएन, गरेका नि छैनन्।
अब यो मकै आउने सम्भावना कतिको छ?
छैन यो मकै अब आउने अहिले बाली मकै बाली चाहिँ नष्टै भयो, अब खाने छैन।
कति रोपनीमा लाउनु भएको थियो हजुरले?
मेरो लगभग 7 रोपनीमा थियो।
अहिले कम आउने भयो उत्पादन।
छैन, मकै नै छैन, के अब आउने भनेपछि यस्तो यही हो, यी सबै हेर्नुहोस् अब आउने नआउने।
यो मकै त आउँदैन,
यो मकै त केले के छ र के आउने ल भन्नुहोस् यसमा।
आउन आउने मकै त आउनु।
यो त छैन, यो त डाँठ मात्रै, त्यही पनि आधा डाँठ भाँचिएछ।
आधा रातो भाँची है, यस्तो बनाएर खाइदिए है यी।
अब यो पलाउने सम्भावना कतिको छ?
छैन, यो पलाउने सम्भावना छैन।
बहादुर नेपाली, हाँडीगाउँ ब्यास 5 चिन्टुटारमा बसोबास गरिरहेको। अब अहिलेसम्म हामीहरूले यस्तो खेती यसरी चाहिँ क्षतिपूर्ति भएको थाहा पाइएको थिएन र अहिले चाहिँ यो क्षतिपूर्ति यस्तो भएको हुँदा अब चिन्टुटारका बासिन्दा हामीहरू चाहिँ खतम परियो। हेर्नुहोस्, अब खानापिनाको उसले चाहिँ हाहाकारमा परिन्छ कि जस्तो पनि छ। हेर्नुहोस्, अब सबै खेतीपाती यस्तो भएको हुँदा हामी चाहिँ अब पीडित छौँ। यही छ, अब के गर्ने हजुर, यस्तै छ।
के छ यो मकैहरू विशेष गरी गाउँघरमा चाहिँ बाख्रा भैँसीको लागि नै धेरै उत्पादन गरिन्छ।
अब धेरै त बाख्रा भैँसीलाई नै प्रयोग गरिन्थ्यो, मान्छेले पनि खाइन्थ्यो, आटो पिठो ढिँडो सिँडो बनाएर खाइन्थ्यो। अब त्यही पनि हरायो हेर्नुहोस्।
कति पनि आउने अवस्था छैन अहिले।
अब आउने त आशै छैन हेर्नुहोस्,
होइन, अब आउने र नआउने त यहीँ देखिन्छ नि,
यो आशै छैन। यो तपाईँहरूले हेर्दा पनि थाहा हुन्छ, देख्नुभएकै छ,
देखियो। अब
जस भनेपछि तपाईँहरूको कुनै ठाउँमा पनि अन्त पनि राम्रो छैन,
यस्तै हो। हजुर, कहीँ छैन हेर्नुहोस्, यो एरियै छैन हेर्नुहोस्, यो एरियामा पर्दैन, छैन हेर्नुहोस्, यो जता हेऱ्यो नि यस्तै छैन।
भनेपछि एउटा दानो पनि नआउने अवस्था छ।
एउटा दाना अब नआउने अवस्थै भएको हुँदा यस्तो भएछ हेर्नुहोस्। अब एउटा सिरिप रुन सकिएको छैन, अब के गर्ने, यस्तै छ।
के भन्न चाहनुहुन्छ, सरकारले केही हेरिदिए हुन्थ्यो कि अथवा?
अब यसो केही अलिअलि यसो राहत दिए हुन्थ्यो, यसो अलिअलि हुन्थ्यो कि भन्ने आशा छ। अब दिनुहुन्छ कि दिनुहुन्न उहाँहरूको कुरो, अब दिए त अब यसो अलिअलि हुन्थ्यो भनाइ छ हेर्नुहोस्। त्यस्तै।
यो दृश्य चाहिँ तनहुँ ब्यास 5 चिन्टुटारको हो। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यो मकै कति पनि काम नलाग्ने अवस्थामा छ। जुन अस्ति र हिजोको हावाहुरी असिना पानीले चाहिँ मकैको अवस्था चाहिँ यसरी यस्तो छ। ल हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुनेछ यो मकैबारी सबै यो यसरी र पुरै जरफेदै जसरी नै ढलेको छ। कतिपय भने कति आधामा ढलेर यो मकै चाहिँ निकै विनाश भइरहेको छ। र किसानहरूले यो मकै उत्पादन गरेर गाउँघरमा विशेष गरी आफूलाई आँटो ढिँडो खाना र प्लस विशेष गरी वस्तुहरूलाई बाख्रा भैँसीहरूलाई चाहिँ विशेष गरी कुँडोको लागि प्रयोग गरिन्थ्यो। यो मकै चाहिँ गाउँको एउटा मुख्य बाली पनि हो। त्यो हिसाबले गर्दाखेरि गाउँको एउटा मुख्य बाली भएको कारणले अहिले यस्तो क्षति हुँदाखेरि राज्यले के गर्ला त, अथवा नगरपालिकाले आफ्नो स्थानीय तहबाट स्थानीय सरकारबाट केही राहत हुन्छ कि भनेर चाहिँ स्थानीयहरू यति बेला चाहिँ गुनासो पोखिरहनु भएको छ। र स्थानीयहरूले बताएअनुसार हामीलाई यसरी नै मकैको पनि अथवा यस्तो यो जुन कृषि क्षेत्रमा पनि बिमा भइदिए हुन्थ्यो, कृषि बिमा गर्न पाए अझ राम्रो हुन्थ्यो र हामीलाई फेरि पछिल्ला दिनमा पनि यस्तो हुन नसक्ला भन्न सकिँदैन। त्यही भएर अलिकति यो पनि बिमा गरिदिए हुन्थ्यो, राज्यले केही हेरिदिए हुन्थ्यो, स्थानीय सरकारदेखि लिएर प्रदेशदेखि केन्द्र सरकारसँग केही राहत पाए हुन्थ्यो भन्ने चाहिँ विशेष गरी यहाँका स्थानीयहरूले बताउनुहुन्छ।